हेलो साथी हो, नेपालमा चाहिँ रिमिटेन्स प्राप्त गर्ने परिवारको सङ्ख्या 51,15,526 पुगेको छ। यतिको परिवारबाट चाहिँ विदेशबाट पैसा आउँछ, विदेशबाट पैसा आउँछ। म पनि एकजना परेँ त्यसमै है त साथी हो। मेरो पनि विदेशबाट पैसा आउँछ नि त रिमिटेन्स भनेर। त्यही पैसाले दाल चामल किन्ने हो, अनि होटलमा रेस्टुरेन्टमा गएर मोमो खाने हो, पिज्जा खाने हो, अनि ट्याक्कसित भेहिकलमा इन्धन हाल्ने हो, अनि ट्राभल गर्ने हो त्यही रिमिटेन्सको पैसाले। नेपालमा चाहिँ रिमिटेन्स लगभग महिनाको 1 खर्ब रुपैयाँ आउँछ विदेशबाट। 1 खरब रुपैयाँ भनेको 100 अर्ब, 100 अर्ब रुपियाँ चाहिँ लगभग प्रति महिना नेपालमा चाहिँ विदेशबाट पैसा भित्रिन्छ रिमिटेन्सको थ्रु। त्यो चाहिँ IT service sale गरेर कामदारले पठाएको पैसा। म चाहिँ डेटा एनालाइसिस गरेर विदेशबाट नेपाल पैसा भित्र्याउँछु। डेटा एनालाइसिस, किनकि म डेटा साइन्टिस्ट हो। धन्यवाद।